आजभन्दा 7-8 वर्ष अगाडि तपाईहरू पनि म जस्तै बेरोजगार हुनुहुन्थ्यो भने, आफ्नो दिनचर्या बिताउनको लागि फेसबुक, युट्युब, टिकटक हेर्दै बस्नुहुन्थ्यो भने तपाईहरूले यो मान्छेको फोटो पक्कै पनि देख्नुभएको होला अथवा भिडियो पक्कै पनि देख्नुभएको होला। यी मान्छे हुन् अशोक दर्जी। झापाको दमक आसपासका बजारहरूमा सडकमा गीत गाउँदै आफ्नो पेट पाल्ने मान्छे अशोक दर्जी, जो आजको अवस्थामा यस्ता देखिने भइसकेका छन्। त्यति बेला झापाको दमक अनि दमक आसपासका सहरहरूको पेटीमा गीत गाएर आफ्नो पेट पाल्ने गर्दथे अशोक दर्जीले। त्यति बेला भर्खर भर्खर नेपालमा युट्युबको ट्रेन्डिङ सुरु भएको थियो। त्यति बेला नेपालमा कलाकारहरू भन्दा पनि बढी युट्युबरहरूको जमात थियो। हरेक मान्छे युट्युबर बन्ने प्रोग्रेसमा अघि बढिरहेका थिए। बाइ the way, त्यति बेला मलाई युट्युबबाट पैसा आउँछ भन्ने थाहा थियो अनि त्यति बेला च्यानल खोलेर म पनि यसरी नै क्याउ क्याउ गर्थेँ होला। अझै पनि म बाउका घरमा बस्नु पर्दैन थियो। मेरो च्यानलमा आज 1 मिलियन भन्दा बढी सब्सक्राइबर हुन्थ्यो होला। अझै पनि त्यो मेरो सपना पुरा गरिदिनको लागि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ, एउटा सब्सक्राइब त हो। बाइ the way, त्यति बेला सडकका पेटीहरूमा गीत गाउँदै हिँड्ने अशोक दर्जीलाई कोही कसै मान्छेले फ्याट्ट फुट्ट खिचेर आफ्नो सामाजिक सञ्जाल फेसबुक र युट्युब अनि टिकटकमा पनि हालिदिने गर्दथे। उनले चुड्के शैलीमा गीत गाएका र पंक्तिहरू बिगार्दै गरेका, लिरिक्सहरू बिगार्दै गाएका ती गीतहरू एकाएक भाइरल हुन थाले सामाजिक सञ्जालमा। त्यस पछाडि भने अलिकति बढी हाइप भएका युट्युबरहरू उनको इन्टरभ्यू लिन उनका घर घर धाउन थाले। उनको घर खोज्दै उनको घर घर पुगेर इन्टरभ्यूहरू लिन थाले र अपलोड गर्न थाले। तिनै मध्येका एक युट्युबर हुन् भाग्य नेउपाने, जसले लिएको अन्तर्वार्ता सबैभन्दा चर्चित अन्तर्वार्ता बनेको थियो त्यति बेला अशोक दर्जीको। त्यति बेला कसैले पनि सोचेका थिएनन् अशोक दर्जी भोलि गएर एउटा ब्रान्ड बन्नेछ नेपाली सिनेमा बजारको, अर्थात् भनौँ नेपाली साङ्गीतिक बजारको लागि एउटा ब्रान्ड बन्नेवाला छ। बाइ the way, मैले अहिले ब्रान्ड भन्दाखेरि कहाँ भयो ब्रान्ड भनेर तपाईँको प्रश्न आउन सक्छ। यसरी नै उनको प्रगति हुँदै जाने हो र टङ्क बुढाथोकीको साथ मिल्दै जाने हो भने उनको एकदमै राम्रो भविष्य मैले देखिसकेको छु साङ्गीतिक क्षेत्रमा र उनको जीवनमा उनले गरेको उतार चढाव र उनले गरेको प्रगतिलाई हेर्ने भने उनी नेपाली साङ्गीतिक बजारका र नेपाली फिल्मका ब्रान्ड बन्छन् भन्दा फरक नपर्ला। तपाईँलाई पनि ब्रान्ड बन्छन् भन्ने लाग्छ भने कमेन्ट गर्नुहोस् भिडियोलाई लाइक सहित। त्यस पछाडि भने एकजना चर्चित मान्छेको इन्ट्री हुन्छ उनको जीवनमा र ती मान्छेको नाम हुन्छ टङ्क बुढाथोकी। टङ्क बुढाथोकी त्यति बेला नेपाली साङ्गीतिक बजारमा भने एकदमै चर्चित नाम बनिरहेको थियो। त्यति बेला टङ्क बुढाथोकीको नजरमा पर्छन् अशोक दर्जी र अशोक दर्जीलाई एड्याप्ट गरेर लान्छन् टङ्क बुढाथोकीले, अब म यो केटालाई पाल्छु, हुर्काउँछु र ठुलो सिङ्गर बनाउँछु भनेर। र अशोक दर्जीलाई आफ्नो गाडीमा हालेर लिएर जान्छन् काठमाडौँ सहरमा। त्यति बेला धेरै मान्छेहरूले एउटै कुरा कमेन्ट गर्ने गर्दथे टङ्क बुढाथोकीको नाममा, अशोक दर्जी एउटा पलाउँदै गरेको मुना हो, यो मान्छेलाई नराम्रोसँग टङ्क बुढाथोकीले युज गर्छ र 2-4 महिना पछाडि फालिदिन्छ। अझ रोमाञ्चक भाषामा भन्नुपर्दा 2-4 महिना अशोक दर्जीको रस टङ्क बुढाथोकीले चुस्छ, उसको नाम बेचेर राम्रै गाँड छाप्छ, त्यस पछाडि फेरि सडकमा लगेर फालिदिन्छ। तर टङ्क बुढाथोकीले भने त्यो कुरालाई साइडमा लगाउँदै अशोक दर्जीलाई आफैसँग आफ्नै घरमा लगेर पाले, काठमाडौँको कुनै एउटा स्कुलमा भर्ना गरिदिए र पाल्न थाले। सायद टङ्क बुढाथोकीको छोरो एआर बुढाथोकी पनि अशोक दर्जी सँगसँगै भएको कारणले गर्दाखेरि पनि होला उनीहरू दुईजनाको केमिस्ट्री एकदमै जमाउन थाले र उनीहरू दुईजनाको आवाजमा एउटा गीत रेकर्ड गराइदिए र त्यो गीतले एकदमै ठुलो चर्चा पायो। त्यस पछाडि भने देश विदेशका कार्यक्रमहरूमा टङ्क बुढाथोकीले अशोक दर्जी र एआर बुढाथोकी दुवैजनालाई लिएर जान थाले र त्यति बेला टङ्क बुढाथोकीमाथि लागेको एलिगेन्सलाई पन्छाउँदै हालसम्म पनि अशोक दर्जीलाई टङ्क बुढाथोकीले आफ्नै घरमा राखेर पालिरहेका छन् र उनको बाआमालाई राख्नको लागि झापामा पनि एउटा घर बनाइदिएका छन्। बाइ the way, त्यो घर टङ्क बुढाथोकीले आफ्नै पैसाले नबनाइदिए पनि देश विदेशबाट सङ्कलन भएको करिब 30 लाखभन्दा बढी पैसाले बनाइदिएको भनेर उनले नै भन्ने गरेका छन् र त्यो कुरा हो पनि, किनकि त्यति बेला अशोक दर्जीको नाममा एकदमै धेरै पैसाहरू सङ्कलन हुने गर्दथ्यो देश तथा विदेशहरूबाट। बाइ the way, अहिले मैले जे जे कुराहरू भने त्यो सबै कुराहरू तपाईँहरूले अबको कार्तिक 21 गते सिनेमा हलहरूमा हेर्न पाउनुहुनेछ नेपालभरि तथा विदेशभरि, संसारैभरिका हलहरूमा कार्तिक 21 गतेबाट एउटा चलचित्र लाग्दैछ जसको नाम हो मन बिनाको धन ठुलो कि धन बिनाको मन। बाइ the way, त्यसलाई सर्टकटमा मन बिनाको धन राखिएको छ। आज मात्रै ट्रेलर आइसकेको छ मन बिनाको धनको, जुन कार्तिक 21 गतेबाट रिलिजमा आउँदैछ। अब कुराकानी गरौँ यो ट्रेलरको बारेमा अनि चलचित्रको बारेमा। ट्रेलर हेरिरहँदाखेरि अहिले मैले जे जे कुराहरू भने तिनै कुराहरूलाई इन्क्लुड गरिएको छ। विशेष गरेर यसलाई चलचित्र भन्दा पनि अशोक दर्जीको बायाग्राफी भन्न रुचाएँ मैले, किनकि अशोक दर्जीकै बारेमा यो चलचित्र बनेको छ, जहाँ टङ्क बुढाथोकी पनि कलाकारको रूपमा छन् अनि उनका छोरा एआर बुढाथोकी पनि कलाकारको रूपमा छन्। अशोक दर्जी आजभन्दा 7-8 वर्ष अगाडि सडकमा माग्दै हिँडेको अवस्थामा, गीत गाउँदै माग्दै हिँडेको अवस्थादेखि हालसम्म उनको करियरमा भएका उतार चढावहरूलाई लिएर टङ्क बुढाथोकीले एउटा कथा लेखेका थिए। त्यही कथालाई सिनेमाको रूपमा देखाउन लागि छ। अशोक दर्जी, एआर बुढाथोकी, टङ्क बुढाथोकी, सन्तोष पन्त, निता ढुङ्गाना लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मन बिनाको धन। कथा अघि मैले जे जे भने समग्र रूपमा त्यही कथा हो। अशोक दर्जीको बायोग्राफीलाई देखाउन खोजिएको छ, तर यसलाई सिनेमेटिक तरिकाले देखाउन खोजिएको छ। बाई the way, cinematography एकदमै राम्रो देखिएको छ, कलर पनि एकदमै राम्रो देखिएको छ अनि बीचमा प्रयोग भएका ती बीजीएम र गीतहरू पनि एकदमै बवाल सुनिन्छन्। ट्रेलर हेर्दाखेरि अशोक दर्जीको बायाग्राफी मात्रै नभएर यहाँ बुवामा बुढा भइसकेपछि वृद्धाश्रम पठाउने एउटा परम्परा रहेको छ धनीमानीहरूको, गरिबको त छैन, धनीमानीहरूको त्यस्तो चलन रहेको छ। त्यो कुरालाई पनि यो चलचित्रमा देखाउन खोजिएको छ। अनि अशोक दर्जी र एआर बुढाथोकी लगायतका व्यक्तिहरूको, भाइ बहिनीहरूको, कलाकारहरूको स्कुल लाइफलाई पनि देखाउन खोजिएको छ। स्कुलमा होस्टेल बसेको एउटा गीत गाउने मान्छेले कसरी आफ्नो एटिच्युड बढाउँछ भन्ने कुरालाई पनि देखाउन खोजिएको छ। त्यस्तै एआर बुढाथोकी र अशोक दर्जीको साङ्गीतिक यात्रालाई पनि देखाउन खोजिएको छ। जब टङ्क बुढाथोकीले अशोक दर्जीलाई एडेप्ट गरेर आफ्नो घरमा लिएर गएका थिए, त्यस पछाडि यो मान्छेले 2-4 महिना चुस्छ र फाल्छ भनेर जुन हल्ला फिजाइएको थियो, जुन गाली गरिएको थियो, त्यो कुरालाई चिर्दै, त्यो कमेन्टहरूलाई चिर्दै नराम्ररी त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई झटारो पनि मारेका छन् यो चलचित्र मार्फत टङ्क बुढाथोकीले। अनि अर्को एउटा छुटाउनै नहुने कुरा, यो चलचित्रले एउटा यस्तो मेसेज दिएको छ कि त्यसको बारेमा थोरै भन्दा थोरै मान्छेहरूले मात्रै कल्पना गर्न सक्छन्। यदि गार्जेन राम्रो मान्छे पर्यो भने सडकमा गीत गाउँदै गरेको मान्छे, सडकमा लडबडिरहेको मान्छे पनि हिरो बन्नको लागि कति पनि समय लाग्दैन भन्ने कुरालाई टङ्क बुढाथोकीले मजाले देखाउन खोजेका छन्। प्राय धेरै युट्युबरहरू भाइरलको र भ्युजको पछि कुदिरहेको देख्न पाइन्छ र तिनै मान्छेहरूले आफ्नो आरपिएम र भ्युज राम्रो आउन्जेलसम्म, रोकडा छापुन्जेलसम्मको लागि त्यो मान्छेलाई चुसिराख्ने र त्यस पछाडि त्यसको भ्युज आउन छोडे पछाडि त्यसलाई वास्ता नगरिदिने, अर्थात् भनौँ चुसेर फालिदिने परम्परा बढ्दै गएको छ। त्यसको ज्वलन्त उदाहरण हो केही वर्ष अगाडि भाइरल भएका एक सडक बालक सचिन परियार। दुःखका साथ भन्नुपर्ने हुन्छ, ती बालक अहिले हामीसँग छैनन् र सचिन परियारलाई पनि सडकबाट उठाएर हिरो बनाएको भनेको सामाजिक सञ्जालले नै थियो। तर एउटा राम्रो गार्जेन पाउन नसकेको कारणले सचिन परियारले कलिलै उमेरमा आफ्नो ज्यान गुमाएका थिए र मलाई जहाँसम्म लाग्छ त्यो कुरालाई पनि टङ्क बुढाथोकीले कतै न कतै यो फिल्म मार्फत देखाएका छन्, किनकि अशोक दर्जी र सचिन परियारको स्टार्टिङको यात्रा एउटै ठाउँबाट भएको हुन्छ, सडकबाट अनि सामाजिक सञ्जालबाट। र अशोक दर्जी जस्तो सडक बाल गायकको लागि र टङ्क बुढाथोकी जस्तो एउटा सहाराको लागि भए पनि यो चलचित्र म कार्तिक 21 गते अवश्य हेर्नेछु। तपाईँहरूलाई यसको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानल पनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।